गुड मर्निङ गाइज, आज चाहिँ म रोटी बनाएर दिनेछु मेरो छोरालाई। यसरी बनाउँछ, सानो सानो चिटिक्क पारेर हैन। यसलाई जस्तो अब बच्चाहरू, सानो सानो बच्चाहरूले रोटी खानु मान्दैन नि त, अनि उनीहरूको लागि चाहिँ this is the best way to give they. यसरी हालेर दिन सकिन्छ। यसमा चाहिँ अझै घिउ हालेर मजाले दलेर हैन, यसरी ब्रेड रोटी रेडी गरिदिनु होला नानीहरूलाई। अनि त्यसको साथ चाहिँ यो अहिले आमको मौसम छ, सो आमको प्युरी मजाले बनाइसकेको छु मैले मिक्सरमा। सो यो आमको प्युरी चाहिँ हालेर दिनु होला। आमको प्युरीसँग खाँदा अलग्गै मजा आउँछ।